र प्रधानमन्त्रीज्यू पर्सि 27 तारिकको दिन सिक्किममा आउनुहुँदैछ र तपाईँलाई हार्दिक स्वागत गर्छु मेरो हृदयबाट। I don't want any blessings from you. Bharat सरकारले जुन चाहिँ डेभलपमेन्टल कार्यक्रमको लागि पैसा दिनुभएको छ सिक्किममा, जो के अरे डेभलपमेन्ट गर्नुहुँदैछ, जनतालाई जुन चाहिँ राहत दिनुहुँदैछ, त्यहाँ भ्रष्टाचार नहुनु हो भने सिक्किमको जनतालाई सुखी राखेको छ, यो कुरो म मान्छु। पर्सि 27 तारिकको दिन सिक्किममा आउनुहुँदैछ र तपाईँलाई हार्दिक स्वागत गर्छु मेरो हृदयबाट। तर मलाई सिक्किमेको हैसियतमा एउटा सिक्किमे जिम्मेवार राजनेताको हैसियतमा म तपाईँकोबाट आशीर्वादको शब्द मलाई चाहिँदैन। I don't want any blessings from you. Bharat सरकारले जुन चाहिँ डेभलपमेन्टल कार्यक्रमको लागि पैसा दिनुभएको छ सिक्किममा, जो के अरे डेभलपमेन्ट गर्नुहुँदैछ, जनतालाई जुन चाहिँ राहत दिनुहुँदैछ, त्यहाँ भ्रष्टाचार नहुनु हो भने सिक्किमको जनतालाई सुखी राखेको छ, यो कुरो म मान्छु। तर राजनैतिक अधिकारहरू हामीलाई त्यो डेभलपमेन्टको कार्यक्रम भन्दा पनि हाम्रो भविष्यको सुरक्षा हामीलाई चाहिन्छ। त्यसकारण प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको शब्द आशीर्वादको शब्द होइन। सिक्किमको जो लुटिएको छ असंवैधानिक तौरमा, अमानवीय तौरमा, अनैतिक तौरमा सिक्किमेको हक अधिकार लुटेको छ, विधानसभा लुटेको छ, त्यसलाई पूर्ण बहाली गर्नुपर्छ। त्यो वचन हामी भारतको प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु। हामीलाई त्यो हक र अधिकार हामीलाई चाहिन्छ। भारतमा सिक्किमलाई समावेश गर्दाखेरि हामीलाई यस्तो गर्छु भनेर दिनुभएको थिएन। धारा 371 एफमा छर्लङ्गै लेखिएको छ, काहीँ पनि हामीलाई सुरक्षा दिन्छु भनेर लेखेको छ भने 1979देखि हाम्रो गैर संवैधानिक तौरमा इलिगली अनकन्स्टिट्युसनली हाम्रो सिट लुटिएको छ, त्यसलाई पूर्ण बहाली गर्नुपर्छ। अर्को सामाजिक तौरमा भन्नुभयो भने राजाको पालामा हामी सिक्किमे एक थियौँ, एउटा सिक्किम सब्जेक्ट थियो, खोपसे भोटे लाप्चे नेपाली अथवा अन्य थिए, तर यस्तो जात जातको कुरो थिएन। आज सिक्किमे छैन, हामी सिक्किममा सिक्किमे छैन, हामी जातको भएको छ। कुनै जातको हुनु बहुत रुचाउँछौँ, सरकारहरूले पनि जातको मार्फत माग गर्दैछन्, जबकि जसले पुरानो कानुन बुझ्छ, जसले धारा 371 एफको आधारलाई बुझ्न चाहन्छ भने उसले सिक्किमेको कुरा गर्छ, उसले जातको कुरा गर्नु सक्दैन। दुःख लाग्दो कुरो हो। र समाज आज हाम्रो एउटा सिक्किमे 50 वर्षमा पुग्दा अनेक सिक्किमे भइसक्यो।